हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ आज खोर्सानी र लसुनबाट। अनि यता मही, अनि यता डल्ले खोर्सानी अनि माम।
मही चम्चा झिकाउनु यहाँ उ त्यहाँ अचार झिकाएर त
अब यो अचार उयो के को दाजु?
गोलभेडा धन्नेको
ए आज अर्जुन दाजुकोमा आएको छु म चाहिँ यहाँ चट्ट लाएर।
हेरेछ है। ल यसैमा राख्ने सबै मिलाएर
दाजु बहिनी खाने कस्तो गरम छ बाहिर, यस्तो गरम छ कि यो चाहिँ उयसको है कलकलो र आलु।
कर्कलो मैले आफैले बनाएको कर्कलो है।
उता देखाइदिनु त, अर्को उता देखाउनु भने छिटो।
ल के साह्रो
यो चाहिँ चिकन आलु होइन, यहाँ छ नि त चिकन, त्यही भएर।
आलु बना होइन हामीले चाहिँ ए बोलेको उल्टो उल्टो बोलिदिने कि यसमा आलु हाले होइन, यसमा चाहिँ हालेको छु कि आलु भटमास हरियो भटमास कर्कलो बनाएको कि।
ल अब एकछिनमा भेटौँ है। कलकलो बनाएर खाएको।
अनि अलिक खाइहेर कस्तो हुन्छ होइन, फोहोर छैन
ल हामीले चाहिँ माम टक्क लाएर पस्क्यौँ, चट्ट लाएर यो कलकलो आलु यहाँकै हो दाजु, तपाईँले अस्ति रोपेकै?
दाजुभाइ बारीकै यो चाहिँ अस्ति रोपेको के त्यो।
कस्तो राम्रो।
अनि बिहान टिपेर चिकन टमाटरको अचार कर्कलो अनि यो मुलाको अचार मेरो बहिनीले के खानु डल्लेको
अनि यो डल्ले म त यस्तो पो छु त। ए म त कतिवटा खानुपर्छ। यहाँनिर केला राखिसकेँ, खोर्सानी धोएर राखिसकेँ।
लसुन लोकल लसुन है त्यो चाहिँ लोकल लसुन।
ल अब चाहिँ खान्छौँ है त। ल अब खान्छौँ है। ल हेलो नमस्ते सबै,
हेलो नमस्ते ज्यू। अनि सानदिदी छ नि आयो, सबैजना भेटघाट गरेर अनि बहिनीलाई कहिले बोलाउँ जस्तो भएको क्या, मतलब अब अनि भेटिहाल्ने हो।
हामी त फेरि भेटिहाल्ने हो नि त।
अनि ल बहिनी यतै आऊ है खाना खानालाई, अब बेन्सन मिसको स्कुल गइहाल्छ, जहाँ अफिस जानुहुन्छ त्यहाँ बच्चाहरूलाई उ पुर्याएर अनि यतै आऊ है मैया भनेर अनि बोलाएको। मेरो बहिनी आएपछि घरै उज्यालो, एकदम घरै उज्यालो,
अलिक घोप्टेर बोल्नु है, तपाईँ त टाउको काट्यो होला।
काटे होइन। ल भन्दै अब हजुरले खानु भएको छैन,
लु भन्दै खाम है त। ल ए बिचरा मेरो दाजुले दामी बनाउनु भएछ।
हामीले चाहिँ अब खान थाल्यौँ। खुवाकोलाई धन्यवाद।
खोर्सानी चाहिँ फेरि 3 पाती हाल्छ नि मेरो दाजुले।
भात चाहिँ अलिक गिलो भएको चाहिँ मिठो भएको खुर्सानी ल खाम
ए दाजु खोर्सानी हालिदिन्छु म तपाईँलाई।
के त्यहीँ राख्नु न, अनि त्यहीँबाट झिकाउनु।
कतिवटा हालिदिउँ खोर्सानी? रातो यहीँ हालौँ ल, यहाँ राख्दैन म चाहिँ खाएँ, यहीँ हालिहालेँ। ल खानु खानु दाजु। म त यो चिकन देख्दै कस्तो गुरुङ सरको याद आयो कि,
कर्कलो खाएर मलाई नि जाइ भइदिएर
कस्तो मन पराउँछ नि त अर्जुन दाइले बनाएको।
एउटा प्लेट यहाँनिर राख्नुहोस् तपाईँले,
राख्छु म। ल भन्दै खायौँ है।
त्यो मिठो भएको छ कर्कलो त।
म चाहिँ पहिला मासुसँग खाएको, मासुसँग खाएको पहिला फर्स्ट सुरुमा मासुसँग खाने हो क्या। जे कुरा पनि।
के ठिकै भयो त, अलिक सजिलो भयो त।
म त यसरी बसेँ है, बसेँ फेरि मेरो चाहिँ खतरा छ क्या, नाजुक अवस्था छ क्या, नाजुक।
जसरी बसे पनि हुन्छ। अचार
अचार कस्तो भएछ मैले खाएको छुइनँ।
भरे मिठो खाऊ न, कर्कलो कस्तो लाग्छ खाएको?
ओहो अचार त दाइ खोर्सानी होइन।
पकाएको खुर्सानी कस्तो मिठो भएछ, पकाएको खुर्सानी मिठो है।
हामी चाहिँ फेरि दाजु बहिनी नै कम्पिटिसन हो। खोर्सानी खानु चाहिँ यता नि
मेरो बहिनीले उठेर खानु, म चाहिँ उठेर खानु त्यसरी जान्दिनँ कि धेरै।
हो। मलाई चाहिँ यसरी कस्तो कम्फोर्टेबल लाग्छ।
खाऊ है यहाँ कर्कलो खानु, कर्कलो कि मन पर्दैन म यहाँ
अबै खान्छु नि।
त्यही कर्कलो बनाएर त नि है। म भने पनि बेसरी मनपर्छ, बनाउनुहुन्छ भए पनि।
तर दामी बनाउँदो रहेछ नि त तपाईँले पनि कलकलो त। मलाई त मिठो लाग्छ। पहिला पहिला चाहिँ त्यस्तो लाग्दैन त, अचेल चाहिँ खाँदा खाँदा गरेर मिठो भएको छ, तातो भएछ।
खाएर यत्तिकै कर्कलो बनाउँछ।
कस्तो मिठो दाइ। लसुन हालिदिनु दाजु,
ल भयो भयो तिमीलाई हाल
लोकल लसुन रहेछ नि त यो है, मनपर्छ लसुन।
के चाहिन्छ मै खाऊ है म यहाँ अब थुप्रै खायो।
खोर्सानी कति मिठो हाल्छु।
अचार हाल नि त नि तिमीलाई, म त यही टमाटरको अचार हुन्छ।
म त डल्ले खोर्सानी खान्छु क्या।
खाऊ खाऊ न, चम्चा यसरी झिकै हुन्छ।
यो सामान त
हेर खुर्सानी हात सामान पनि उसरी झगडा पर्नु जाँदैन है,
है, त्यही माथि झगडा पर्दैन हाम्रो फेरि होइन त। तर यो डल्ले खोर्सानी चाहिँ
झगडा नपरिकन माया हुँदैन।
त्यो चाहिँ हो, तपाईँ पनि खाँदैन
खाइदिउँ नि एउटा एउटा मात्रै।
एउटा मात्रै। कस्तो दामी बनाएको के बाबा, यहाँ लगाइदिएँ मैले। ल
अन्त घरमा पनि तलै बसेर खान्छौँ है, तलै बस्नु।
कस्तो मिठो। म त यसरी बसेर खाएको कस्तो मनपर्छ भातहरू। टेबलमा भन्दा के यस्तो भनेको अर्कै क्या मजा आउँछ कि है।
पर्चा लिन कहिले जाने नि?
पर्दा लिनु जाने नि, आज बोलाउने भनेको थिएँ, फोनै गरेन, गर्नु पर्ला।
पर्चा हालिहाल्नु पर्छ कि अब।
कस्तो मिठो भएछ दाजु।
कर्कलो म झन् कर्कलो भन्नुहोस् त, म त भुतुक्कै हो है। जयलाई सम्झिनु नि, तर बनाएर खुवाउँछु म कर्कलो, घरमै बनाएर कि
उसले त अहिलेसम्म खाएको छैन होला सायद।
खुवाउनु पर्छ कि यस्तो चिजबिजहरू।
हो है। म चाहिँ यो काठमाडौँ आइकन नै थाहा खाएको है यो कलकलो भन्ने छ क्या।
हाम्रो यस्तो के हामीले पनि बहिनीहरूलाई भेटेको थियो खुट्टीको अचारहरू खाना जानेको यताउति।
कस्तो मिठो भएछ हौ।
यसको सुमन त मही कस्तो मिठो है, घरमै पाएको।
बाक्लो रहेछ नि त यो त है। मलाई चाहिँ फेरि पातलो, गरममा पातलो पनि ठिक हुन्छ नि त।
मलाई चाहिँ फेरि बाक्लो मिठो।
मलाई चाहिँ फेरि मही चाहिँ पातलो खालको।
दाल पनि हुन्छ तिमीलाई पातलो है,
मलाई चाहिँ पातलो मनपर्छ दाल पनि।
कर्कलो खाऊ है नि, मजाले खाऊ
कस्तो मिठो भएको कलकलो त, दामी भएको दाइ।
हो। हाल्नु खाने हो त्यसै खाने
अँ है, खनाइदिए ल, म त खान्छु। कस्तो मिठो रहेछ नि त, खतरा बनाउनु भएछ। गीता दिदीले कति थुक चुहाउँछ होला है। अर्जुन दाइले पकाएको अस्ति नैको त्यो काउलीको झोल उयो झन् कम्ती सम्झना आएन भन्नुहुँदै थियो।
जम्मै त्यसो फोन गर्नेहरू,
हो के त्यस्तो हुन्छ नि त।
सबैले भन्नुभयो अनि
त्यो जे जे नपाउने चिजहरू चाहिँ त्यस्तोको मिस हुन्छ भनौँ न।
अब एउटा कमेन्ट पढाएको थिएँ मैले, डहाने दाजुले किन मुख पेट भिडियोमा राखेको, बोले बोले गर्ने मात्रै, खाना चाहिँ नखाने के भनेर के भन्नुभएको थियो
केमा
हो कमेन्टमा।
केमा भन हो, धेरै प्यात्तर प्यात्तर बोलेर म त कम्ती बोल्छु नि त, त्यही भएर।
मेरो बहिनी कम्ती बोल्ने भन्ने चाहिँ
पृथ्वी पल्टिन्छ है। तपाईँ र म नै कम्ती बोल्यो भने पृथ्वी पल्टिन्छ भन्नु, अनि सुहाउँछ बल्ल।
मान्छ है।
अबे भयो, कम्ती हालेको थिएन, एकैचोटि तपाईँलाई चाहिँ बरु हालिदिउँ हो।
अब
कहाँ उठिरहन्छ अबि, यत्रो मान्छ अहिले। अचार दाजु भयो होइन?
आज एकजना बहिनीले फोन गर्नुभएको थियो, आए नेपाल आएपछि सेती दिदीहरू जाने भनेर।
हो हो, मलाई नि सेती दिदीको घर त अझै पनि मिस हुन्छ। म कति कुरा गर्छु है। सेती दिदीकोमा गयो भने त म 2 दिन 3 दिन बसेर आराम रिल्याक्स गरेर आउने भनेको। अलिक तर गर्मी छ
अन्त सक्दैन मै
अहिले त सक्दैन।
हामी जाँदाखेरि के महिना छ यहाँ
गरम महिना नै थियो दाइ, गरम महिना नै थियो क्या।
गरममा नै त भिनाजुको बर्थडे है के हो थियो है,
अँ कुन महिनामा हो खै?
बिर्सी भएन। खानाहरू थाहा पाएँ,
कस्तो मिठो,
मासु पनि मिठो भएको छ है, ग्रेभी हाल्नु न, हाल्नु न फेरि
दामी मासु पनि दामी भएको। अँ भयो सबै अबे
त्यो भात खायो है सबै।
अबे खान्छु नि।
मैले चाहिँ बल्ल बल्ल खाएँ।
गरम छ कि धेरै खाँदी खाँदी पनि खानुहुन्न कि है, तपाईँले भने जस्तै।
त्यो भएर केही खाँदैनौँ हामी, खाँदैन।
तर माम त खानुपर्छ हौ।
कस्तो लाग्यो मिया
दाम्य मिठो क्या। कहिलेकाहीँ त यस्तो हुन्छ क्या, घरको खाँदा खाँदा गर्दा मेरो मत दाजुले पनि त दामी बनाउनुहुन्छ है, मिठो है।
खानाहरू?
दामी बनाउनुहुन्छ
हिजो ढेँडो खानु भएको रहेछ।
हो।
मैले भिडियो हेरेको थिएँ, सबै पुरै हेरेँ। त्यो मिठो मही अनि मै त शीतल हुन्छ। हिजो नि म त 5:30 बजी मलाई के हुन्छ कहिले जहाँ गयो नि, अस्ति घरमा पनि भयो होइन, अनि यहाँ पनि भयो होइन।
के भएको र? के भयो भन्नु त?
सुतेको बेलामा के एउटा कोमा एउटा मान्छे बेची त्यसलाई हिर्काउन खोज्छु पनि काउकुती लाग्छ, उसले चाहिँ नजिक आउने बित्तिकै सासै फेर्न सक्दैन कि मान्छे देखेर हो त्यस्तो हुने कि होइन।
ऐठान पारेको के भन्छ हौ?
अनि एकदम आत्तिएर उठ्यो अनि एकदम डर लाग्ने कि।
कहिले? आज पनि?
अस्ति बेलुका भनौँ न म हिजो आएको होइन, हिजो आउने हिजोको राति के विधिकर्म भएन।
उता पनि भयो?
अनि दिदीलाई बोला बोला बिउजेर दिदीलाई बोला बोला, दिदी पनि सुत्न नभए म पनि सुत्न नभए, अब वाइफाई छैन मोबाइल हेरौँ भने होइन, निन्द्रै लागेन कहिले उज्यालो हुन्छ जस्तो भयो। अनि त्यहाँबाट बल्ल 5 बजी छर्लङ्ग उज्यालो भयो। अनि भान्जी बुहारी सब हाम्रो भान्जी बुहारी 4:30-5 बजी उठ्छ नि त, उठेर दैलो पहिला यतापट्टि त्यो खाना पकाउने ठाउँमा माटोले पोत्छन्, अनि यताउति रुमहरू जम्मै सफाइ गर्छन्, चाँडा उठ्छन्। अनि त्यही उठेर ल अब बिहानमा जाने भनेर अनि त्यहाँ मुख धोएर अनि रेडी भएर बसेको। त्यही टिफर आइहाल्यो कि भान्साको टिफर, त्यही पास्नी गरेको बाउको के त्यही भान्साको टिफर आयो।
ए
त्यो टिफरमा बजारसम्म आएँ। अनि बजारमा बसेँ, भान्जीहरूले पर्खिनु भनेर पर्खिरहेको, उनीहरू ढिला आयो कि। म त अनि यता गाडी रोक्न यतापट्टि बसिरहेको थिएँ। अनि उता भोज के अरे के भन्छ
भोजपुर?
उदयपुर गाईघाटको बस आयो कि, उदयपुर गाईघाटको बस आयो।
ए के भन्छ हौ, यताबाट चाहिँ कसरी जान्छ हौ गाईघाटको उयो चाहिँ?
त्यो नानघाट भएर हुँदै आएको छ कि ठुलो बस के, नानघाट हेटौँडा नानघाट भएर आयो कि उदयपुर गाईघाटको भने कि पत्ला भएर
ए यता आएको काठमाडौँ?
काठमाडौँ आएको। अनि मादेशीमा त्यो बजारमा चाहिँ धावा हाल्नलाई गरेर चाहिँ नत्र त बाहिर बस्ने कहाँ ल्याउँछ नजिक नजिक मान्छेलाई।
ल्याउँदैन नि हो।
अनि मैले भाइ सिट खाली भयो, त्यहाँ फेरि दुईजना मान्छे ओर्लिनु पनि रहेछ है, सिट खाली भयो भने मलाई पनि लैदिने काठमाडौँसम्म, मलाई पनि एकदम हतार छ भने कि। अनि बस्ने बस्ने भने मलाई बेसी नबस्ने भने को होला।
हो हेर्दै सेउसी अनि
अनि बस्ने भने अनि म त भए भने कति लिन्छ होला होइन, त्यहाँ त लोकल बसले चाहिँ 140 लिन्छ। अनि उहाँलाई चाहिँ मैले 1000को लोड दिएको थिएँ होइन, अनि कति 150 काट्नु भएछ, 150 काट्नु भएछ होइन।
ठिकै हो नि।
अनि ठिकै छ।
अनि लोकल बसमा नि 140 भने नि त ठिकै त हो नि।
अनि त्यो बसमा त्यस्तो एसी कस्तो राम्रो छ, एसी लगाएको बस कति राम्रोसँग अनि आएको हो त नि।
ए हो,
अनि फेरि ठ्याक्कै 1 घन्टा र कति भने 15 मिनटमा त ट्याक्कै वनस्थलीमा ल्याएर ओह्रालिदिएको थियो मलाई।
कति छिटो ल्याइदिएछ त है।
कति छिटो ल्याइदिएको। अनि जाम पनि केही थिएन नि हिजो, बाटोमा जाम पनि नभए, त्यो सुरु मार्गतिर कतै जाम नभए।
हो र, हिजो त कुनै के थियो अरे नि त, एउटा मासु खान्छ नि, कस्तो मिठो लगाइदिन्छ दाइ एउटा त्यो साह्रो मिठो बनाउने।
ल खानु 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 एउटा
नहालिदिनु ग्रेभी दाइ, म ग्रेभी खाँदिनँ, नहालिदिनु मासु धेरै नहालिदिनु, त्यो एउटा टुक्रा नहाल्नु।
गिरे होइन नि त, गिरे भएन नि त, के हो घाँटी त होइन नि, घाँटी ल्याएन मैले आज छैन।
आज घाँटी लागेको छैन नि है, लु राख्नु।
त्यहाँबाट
मासु थपै मैले चाहिँ अबि भयो भयो माम त
भात ऊ गरौँ न म यहाँ त्यो के अरे
मै चाहिँ थाप्नु त।
आएको। फेरि म गाडीमा 1 घन्टै बस्ने पर्लै थाक्छु कि गाडीमा, तिमीलाई पनि हुन्छ नि कहिले कहिले थाक्छौ नि,
म त थाकेको कहिले पनि देख्ने होइन तपाईँले आखिरी
देख्छु।
नाटक गर्छे भन्छ। प्योर चाहिँ खासै होइन यो अर्जुन दाईको, तर कहिलेकाहीँ त कम्ती रिस उठ्दैन।
त्यो र तिम्रो मात्रै भने होइन, सबैजनाले काइलीको मात्रै बखेर के हुँदैन, त्यो त सोहेर जान्छ, त्यहाँ पर होइन नि त, बगिया गरिहाल्ने।
सट्टै पार्नु न यो
अनि त्यस्तो गरेर आएँ, आएर वनस्थली झर्नुभित्र अनि भान्जाले फोन गरिहाल्यो, कहाँ आइपुग्नु भयो तपाईँ, कलङ्की यही हो भनेर। अनि फापरको साग लिएर आएँ, लट्टेको साग मिसाएँ, अनि ठ्याक्कै कुखुरा मासु यस्तै गरेर बनाइदिएँ।
मिठो हुन्छ है।
ए दामी बनाएँ, 500को लिएर कुखुरा मासु। अनि बहिनीले नै धेरै गएन, अनि बनाउन मात्रै साग बनाइदिएँ, मासु बनाएँ, दाल भात चाहिँ बहिनीले बनाए, अचारहरू चाहिँ बहिनीले नै बनाए। यसरी यसरी बनायो भने गरेर त एकदम हाम्रो लक्ष्मीले
मिठो बनाउनुहुन्छ? मिठो बनाउँछ होला हौ।
हाम्रो त्यस माधवेशी दिदीहरूले होइन, सेती दिदीहरू जस्तो अब जस्तो अनि हामीहरू जस्तो बनाउन अलि आउँदैन हाम्रो बहिनीलाई, जस्तो भए हुन्छ उसलाई सफासुग्घर चाहिँ चाहिन्छ।
भइहाल्यो नि।
अनि उसलाई चाहिँ त्यस्तो ए यस्तो मिठो बनाए यस्तो भन्ने गरेर गर्दिनँ, ठिकै। त्यही भएर त मलाई मन भान्जाले जहिले गरी मैले बनाएँ नि।
तर सेती दिदीले त दामी मिठो बनाउने, बाबा मिठो बनाउने। अर्जुन भगवान्को कसम ढाँटेको होइन।
कालीमा दिदीले नि
कालो दिदी भनेको ऊ त धादिङको दिदीलाई।
माधवेशी दिदी अनि मिठो बनाउँछ, हाम्रो सबैजना मिठो बनाउँछ। मिठो भन्दा नि सफासुग्घर चाहिन्छ भन्दा फेरि जहाँ पाए त्यही गरेर सफा नि भनेको छ उहाँ विदेशबाट नि सबैजनाले त्यस्तो उसमा कटेज जस्तो घरमा पनि कति सफा राखेको, कस्तो राम्रो गरेको।
सेती दिदी पनि लास्टै सफा, मान्छे एकदम सफा।
अनि त्यो काइँली बहिनी पनि बिचरा जहाँ गए कति राम्रो एडजस्ट गर्न जान्ने, त्यस्तो गर्ने त्यस्तो भनेर भन्नुभएको थियो कि त्यसो भनेर भन्नुभएको थियो बहिनीहरूले।
म त त्यस्तो लाग्दैन कि त्यस्तो हामीलाई त। मिठो भयो, ल चेस गरौँ न।
जति नै चेस गर्ने कुरा मैले चाहिँ साह्रो मिठो है, त्यहाँ यति प्याक हुन्छ सब।
हो
त्यो पसल जस्तो चलेको कपुर धारामा कम मात्रामा होला, धेरै नै सबभन्दा एकदम चल्ने पसल छ कि
हिजो बिचरा एकजना बहिनीले बल्ल बल्ल बुढालाई फकाउँदा फकाउँदा गरेर लाक्पा दिदीकोमा जाउँ न मोमो खानुलाई, काली दिदीहरूले कति खान्छ त्यहाँनिर भनेर ल्याउनु भयो अरे, पसलै बन्द अरे,
भने है हाम्रो लाखो बहिनीहरू पनि खालि पूजा र पाठमा धेरै पसल नै धेरै त बन्दै गर्नुहुन्छ। म त भनिदिन्छु कति बन्द गरे त भनेर। हुन त उहाँहरूलाई नि हिँड्न डुल्न मन लाग्छ लाग्न त, तर अनि त्यहाँ हो ए आउनु भएको थियो अरे पाएनन् रे बिचरा।
पसल बन्द थियो अरे। हिजो बिचरा हो नि,
मलाई पनि सबैजना सोध्छन् जाने तपाईँले खाएको ठाउँमा तपाईँले काइरी अनि खाने ठाउँमा जानुपर्छ, हामी आएपछि भन्छन् विदेशबाट पनि सबैले भन्छन् कि
हो नि। मलाई पनि सेती दिदीकोमा चाहिँ साह्रै जानु मन छ। अब कतिजनाले याद गरेको छ कि छैन सेती दिदी भनेको?
अहिले यस्तो किन नगर्नु
सेती दिदी भने चाहिँ पोखराको होइन?
त्यसरी भन्नु यस्तो उल्टो उल्टो बोलिदिन्छु अनि मलाई सोध्छ कि पोखरा कहिले पुग्यो होला त्यो सेतीलाई भेटाउन।
अयो हाँसु नै मऱ्यो। त्रिशुली भने पोखरा भनेको छु कि।
त्रिशुली देवीघाट याद गर्नु भएको रहेछ सेतीलाई
गर्नुभएको छ पुरानो पुरानो भिडियोमा छ, 2-3 वटा भिडियोमा छ।
पुरानो पुरानो भिडियोमा। अनि अहिले कस्तो भने फेरि मान्छेहरू सरी पुरानो भिडियो पनि हेरेछन् कि हाम्रो परिवारहरूले पुरानो भिडियो नि हेरेर हामी त केही भने पुरानो भिडियो पनि हामी दोहोऱ्याइतिर हेर्न मनपर्छ, हेर्छु भनेर भन्छन्।
हेर्नुहुन्छ प्रायःले, कति माया गरेर त हो नि त्यो होइन, हाम्रो माया मोहले हो क्या दाजु त्यो, थाहा चाहिँ छैन।
हजुर थाहा छ अलिअलि। खुर्सानीहरू
ल अब एकछिनमा भेटौँ है त, है उठौँ अब खाएर अहिलेदेखिको आमामामा कति पुस्नु पर्यो मलाई मात्र भन्छ त घरमा त, अनि कति पुस्नु परेको, बस त म यहाँ बस थाकिस् होला भन्छ त।
उठिहाल्यो। अनि गर्न त परिहाल्यो, म यहाँ सफा सुग्घर त गर्नुपर्छ हेर। अनि ग्यास 6 वर्ष भयो ग्यास किनेको, हेर नि त्यहाँ 6 वर्ष भयो अहिलेसम्म के अरे मैले त केही त्यो एकचोटि देखाउनु पर्ने छ, चेक गरेको छैन, पाइप फेरेको छैन, हेर्न पर्छ है त्यही भनेर।
हो र? तर पाइपहरू त हेर्नुपर्छ दाजु, हेर्नुपर्छ।
अनि के
खै ल्याउनु त यो के नभएको बेलामा आउँछ नि।
ठ्याक्कै यो जसले कोठा ल्याएको थिएँ त्यति नै वर्ष भयो यो।
हेर्नु त झाडु उसकोमा चाहिँ क्या मोटो ल्याउँछ, हाम्रोमा चाहिँ यत्रो छिक्रिक्क परेको लिएर आउँछ नि।
ल त्यो छुट्याएर बोल्छु कि अब त्यो अहिले त्यो यो 6 वर्ष अगाडि झाडु यहाँ ल्याएर लैँचोरा गएको त्यो के परेर अनि
अनि बढाल्दा चाहिँ बिस्तारै बढाल्नु, सबै उछिटेर मुखमा आयो त।
कहाँ आउँदैन, कहिले कहाँ मुखा देखेन नि त मैले, कहाँ देखाएको छु त मुखमा। सफा सुग्घर त पढाइ गर्नुपर्छ मलाई त। बिहान कति गरिसकेँ मैले काम, लुगा धोएँ त्यत्रो ठुलो बाटाको दुई बाटा
धुनु परिहाल्यो नि, के काम छ र अनि? खालि खायो बस्यो अनि ज्यान बनाउनु मात्रै के काम नि? काम पनि गर्नु परिहाल्यो नि, हात खुट्टा हुइन्जेल गर्नुपर्छ काम।
है आफूलाई गरिन्छ त आफूलाई कस्तो सिकाउन आयो उसले फेरि कति नै मैले अरूले गरेको काम चित्त त बुझ्दिनँ
तर त्यो चाहिँ है चित्त बुझाउँदैन उसले।
म त बुझाउँदिनँ, ले गर्ने आफै होइन।
कुचो निकाल्यो, नयाँ कुचो होला हो यो।
3 वर्ष भयो, 3 वर्ष भइसक्यो हिसाबले ल्याएको यो चलाएको।
के भन्छ हावा हावा बोल्छ होला है। 3 वर्षसम्म चाहिँ जस्तोको तस्तै छ त अनि।
त्यो बेला ल्याएको कति भइसक्यो, त्यो मैले 2 वर्ष भइसक्यो माध्यमिक लिएर आएको, साइन जहिले बनाइदिएको।
कुन? ए कस्तो राम्रो कुचो झाडु,
यो बाहिर बढाउनलाई त्यो,
बाहिर बढाल्नुलाई त।
बाहिर बढाउनलाई त्यो, भित्र बढाउने यो, अनि यो भित्र बढाउने झाडु,
ए बाहिर बढाल्ने झाडु छैन होला।
बाहिर बढाउने झाडु पनि त्यहाँ देखेन। यो पनि भित्रै बढाउने हो। यो चाहिँ अस्ति लिएको हो, यो चाहिँ धेरै भएन, 2-3 महिना भयो ल्याएको।
कस्तो राम्रो छ है त्यो पनि। कलर तपाईँले लगाएको ल्याएर?
किन म कलर लगाउने जस्तो लाग्यो? म यहाँ यो बाहिर बढाउने, यो झुने चाहिँ आफैले बनाएको मैले।
साह्रो मेहनती छ है, तर यस्तोमा चाहिँ हो अर्जुन दाईको ओभरे कुचो भाँडा यस्तो यस्तो भाँडाहरू छ नि जति पनि एकदमै मिलाएर राख्नुपर्ने, चट्ट चटक चटक पाराले क्या मजाको हो त। मान्छे साह्रो नराम्रो हो कि राम्रो हो?
यस बाहिर बढाउने यहाँ छ भिन्दै।
ए त्यसको चाहिँ अनुहार अलिकति सकिनु सकिनु आँटेको रहेछ त्यसको अनुहार चाहिँ।
के
तर
यो पोहोर किनेको, पोहोर किनेको
हाम्रो माथि घरभन्दा त अनुहार परेको छ।
त्यहाँतिर त नपाउने मजाले के थाहा
त्यहाँतिर चाहिँ किन त्यस्तो परेको होला नि? अनि मान्छे नै त्यस्तो भएर होला हौ हामी है।
होइन। मान्छे यस्तो काइताको होइन, संसारको यस्तो भन्दैन अस्तिदेखि मैले संसारको यस्तो
संसारमा
नानघाटमा पुर्याएको, नानघाटको जङ्गलतिर छोडिदिएर अनि ठ्याक्क यहाँ दरबार मार्ग नारायणतिर खोज्न आउने जस्तो नि मान्छे त। साँच्ची नै कहाँ गयो होला, यहीँ देखाएको थिएँ मैले भन्ने के फेरि भन्न चाहिँ उहाँ उसमा नानघाटको त्यो जङ्गलमा उसमा छोडेको चाहिँ नभन्ने होइन। अनि यहाँतिर खोज्ने बेला चाहिँ यहीँबाट यतापट्टि लागेको थिएँ म, यतापट्टि हेरिरहेको थिएँ, थाहै भएन भन्ने कि।
के भनेको त्यो भनेको?
बुझ्नेले बुझिहाल्छ नि त्यो
के भनेको? नारायणघाटको जङ्गलमा पटाएर यहाँ अनि यता फर्केर यता फर्केर भन्ने।
नानघाटकै अब ठुल्ठुलो अनि भन्ने चाहिँ भन्छ नि मुलिनमा बगाएर त्रिशुलीमा खन्ने भने जस्तै हो कि।
ए पूर्व बगायो भने पश्चिम भेट्ने भन्छ नि, हो त्यस्तै?
चित्त बुझाउनै गाह्रो, सम्झाउनै गाह्रो, म त दङ्गै परेँ के घरि।
एकछिन त बस्नु, साह्रो सक सक सक।
नानघाटको पुलबाट होइन, अनि हाम फालेर अनि त्यहाँ त हाम फालाइदिएर अनि त्यहाँ ठ्याक्क यता यता मुलिनपट्टि यतातिर खोज्न आउने भने कि। अनि किन त्यस्तो भने, अब के भने भने त्यो भनेपछि बुझिहाल नि आफूले पनि, नेपाली नबुझे जस्तो गर्ने कि।
हेर्नु त के भन्ने होला त्यो बेहोरा नराम्रो है। कति मिलाउँछ पापा उसको ओछ्यानहरू चटक चटक
मलाई एउटा उ चाहिँ ल्याएको कि फेरि एउटै हाले भन्नु होला कि अर्को धोएर राखेर यो हाले मैले यस्तो यस्तो गरेर
छैन उसको कति छ यस्तो अबि छ चेन्ज गर्नेहरू मजाको।
अर्को धोएर उ त्यहाँ राखेको छु। अनि यो गरेँ यो गर्मी महिनामा अब यो
यो त दाइ गर्मी महिनामा अब चट्टै प्लास्टिकमा बेरेर नि यहाँ माथि ठ्याक्कै राख्नु, ऊ त्यस्तो माथि ठिक यिनीहरू के बेरेर।
के यो सुक चलाउँदिनँ म, ऊ त्यो पातलो उ त्यो ओढ्छु कि उ त उतापट्टिको उ गर्दैन हो, त्यो पातलो ओढ्छु।
अनि तपाईँ ए अँ र त ऊ
अनि यो चाहिँ त्यतिको मलाई ठाउँमा पुगिहाल्छ।
यति ठाउँमा पुग्छ है, तर त्यो पनि हो।
यहाँ यो बेडसिट कस्तो राम्रो छ देखाउँछ यहाँनिर हाल्दाखेरि।
अबे अमिरा दिदीले ल्याइदिनु भएको है, अस्ति नै देखाएको छु त भिडियोमा मैले।
अनि यो चाहिँ किन यसरी राख्यो होला भन्नु होला भने अब ठ्याक्कै लाएर म सुत्दाखेरि होइन,
कसरी सुत्छ तपाईँ राति?
अब सुत्यो भने कसरी भन्ने होइन कि अब यसलाई यता राखिहाल्छु अनि यो पनि मैलिएन होइन, अनि भित्र तनु नि मैलिएन, अनि चट्ट यसरी सुतेपछि अनि ठ्याक्क
अनि सिरानी छैन त त्यहाँ, कसरी सिरानी बिना सुत्छ त त्यहाँ?
कहाँ के त यो सिरानी नभई मैले आफैले बनाएको सिरानी यो चाहिँ त्यहाँ टेलरबाट त्यो कपडाको टुक्रा लिएर आएर अनि उहीँ लगाएर सिलाएर अनि बनाएको सिरानी चाहिँ।
ए ए हो। अर्जुन दाइ तपाईँ त कति काले भएछ नि, किन त्यस्तो?
अझै कुरै नगर, त्यहाँ त्यो कस्तो घाम
घाममा धेरै हिँडेर होला। अँ कालो देखेँ मैले आज, अहिले चाहिँ देखेँ है,
घाम बाफेको त्यस्तै खाना खाने बेला अनि खल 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 पसिना आउने छ, तर त्यहाँ जस्तो छैन, त्यहाँ जस्तो छैन, त्यहाँ त साह्रै भएको।
तर यहाँ पनि गर्मी चाहिँ गर्मी नै छ है। ऐना चाहिँ साह्रै हेर्नु पर्ने है बैफलीलाई।
अहिले त हेर्न परिहाल्छ नि, हेर्छु म त साह्रै कालो भएको छु म त।
हेर्नु त त्यहाँ ऐना हेरेको हो रहेछ।
हिजो बिहान हिजो आएर त्यहाँ नुहाउन पस्ने बित्तिकै ऐनामा हेर्दा त
अनि ख्याक्राक्कै पनि देखेको मैले तपाईँलाई, खिक्रिक्क पनि देखेको घाँटी के गर्मीले होला तपाईँलाई त्यस्तो भएको।
चिक्रिक्क नि पऱ्यो कि हेर न, गरी फाप्दैन नि त मलाई।
मलाई जस्तै हो, मलाई चाहिँ एलर्जी हुन्छ, स्किन एलर्जीहरू कि दाजु।
ठ्याक्कै पनि त्यहाँ खुवाइ पनि त्यस्तै
होइन गरममा अलिक पच्दा नि पच्दैन, अनि त्यस्तो नि हुन्छ क्या।
गरममा बि मेरो भान्जीहरूलाई जम्मैलाई छेसमत लागेको जम्मैलाई
छेरुवा रोग।
जम्मैलाई भने एउटालाई मात्रै काइनलाई पनि कान्छीलाई नानीलाई पनि सबैजनालाई जान्दै यही दिनमा भात खाने मान्छे 37 जनासम्म भए। त्यो पास्नी घरमा त त्यही गादिना फुल्लर खाएको थियो क्या होइन।
आमामामा।
अनि भोलिपल्ट त्यहाँ खाना पकाए पनि होइन, अन्त मामाहरू भन्छ सबै भान्सा भन्छ
एक दिन हामी अर्जुन दाजु, म, अनि मधु दाजु मात्रै टुर हान्ने हो कि एकचोटि त्यहाँ माधवबेसी भन्ने ठाउँमा, माधवबेसी भन्छ होइन, आखिर 1-1.5 घन्टामा पुग्ने त हो नि है।
जाम्ला 1 घन्टा 15 मिनटमा बनस्थान झरीमा हिजो
अनि मधु दाजु तपाईँ तिनजना हामी तिनजना भेट्दा के होला है हालत।
सबै उस्तै उस्तै हो के हो, त्यस्तै हुन्छ नि।
मधु दाजु म अर्जुन दाजु टुर हान्ने विचार छ। 2 दिन जस्तो, धेरै त टाइम छैन, 2 दिन। ए शुक्रबार ठ्याक्कै हिँड्ने, शुक्रबार बिहान पखा हिँड्ने क्या दाजु, शुक्रबार बिहान पखा हिँड्ने, शनिबार बेलुका पखा घरमा आइपुग्ने हिसाबले के, बुझ्नु भएन?
हजुर
मलाई चाहिँ सेती दिदीकोमा जानु मन लागेको छ क्या, माधव बेसी भन्ने।
सेतीदिको पनि जाने कि अहिले त गर्मी नै हुन्छ होइन, मजाले पानी पानी सिजन आएको भने गर्मी हुँदैन कि, पानी पर्छ शीतल हुन्छ, फाइन छँदैछ।
उल्टै गर्मी हुन्छ अहिले त।
अनि अहिले पालि जाँदा सिल ट्याङ्कीहरू जाने कि घुम्नलाई, त्रिशुलीको पावर हाउसहरू त ऊहरूको त्यहाँ त एकदम रमाइलो ठाउँ छ नि घुम्न।
कहाँ हो त्यो भने? साँच्चै तपाईँले अस्तिदेखिको भनेको छ हौ त्यो।
अनि नुवाकोटको साततले दरबार जाने कि, अटो पाइहालिन्छ, नुवाकोट गएको छैन साततले दरबार
म त पहिला गएको छ होला हौ। तर गर्मी गएको छु जस्तो लाग्छ। बटर भनेको नुवाकोट होइन त, बटर भनेको नुवाकोट त हो नि।
बटरमै गएको छ, त्यो माथि डाँडामा गएको छ, नुवाकोट डाँडामा अनि त्यो साततला दरबारमा
ए गएको छैन, गएको छैन, गएको होला पहिला पहिला डेटिङहरू गर्दाखेरि के।
आफू आफ्नो कुरा आफै फुस्काउँछ अनि भन्यो भने अनि त्यहाँ रिसाउँछ, के भन्नु।
आया बिचरा।
अनि एकैचोटि लभ परेर आएर लिएर गइहाल्यो, कतिखेर डेटिङ गयो त तिम्रो त्यो अर्को बोयफ्रेन्ड थियो थियो होला पनि, हामीले नदेखि गरेर
ल सबैलाई लु बाई बाई, छोटो मिठो भ्लगबाट बिदा माग्नु त अर्जुन दाजु। आया भात मात लाग्यो मलाई त, भात दिएर आएर त्यस्तो गरिदिन्छ।
अहिले बिदा किन मान्नु, खालि त्यस्तो गर्नु भने फेरि केही गरे
के गरे त्यो
मार्न नपायो, मऱ्यो मऱ्यो ल हिटन परेर मारिमै मेरो त अहिलेदेखिको हो त, यसले मलाई ज्यान गऱ्यो।
मर्यो। मच्छड आएछ एउटा होइन अर्जुन दाजुकोमा, धुप हेर्नु न बालेको त्यहाँ, त्यही मच्छड लाग्ने के।
यो सिसा अर्को नि हेरिसकेको नि यहीँ, मलाई देख्नै सक्दैन भने कि मच्छरले मेरो कोठामा अहिलेसम्म एउटा झिँगा भने तिमी आफूलाई देखाउँछौ त के आज मच्छरले चाहिँ मलाई किन यस्तो गर्यो के लाउन यहाँ कारण आएन लाइन भाइरस मऱ्यो अर्को पनि घुमिरहेको है, म यहाँ हेर्छु, मलाई यहाँ धुप बालेको छु, यहाँ राख्छु सेतो, मलाई कस्तो मन पर्दैन नि त, खै त मेरो त्यो झोला है त,
चिसो छ नि त मच्छडमा। गरम महिनामा आउँछ जहाँ पनि त्यही हो। कुन झोल भने के झोल भन्नु त? ए रहेछ त त्यो लगाइराख्नु न अनि।
यो के लाउन पर्यो, म बेलुका लाउँछु। तिमीले म जस्तो न है
ढोका ढोका ढ्याप्पै लगाउनु है। ल लु सबैजनालाई गुड नाइट।
लाउँछु नि त, चप्पल टेडिकी
ए sorry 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 दाजु, हो तपाईँ यो नलाउनु न, उ त लगाउनु न, यो लगाउनु न, यो लगाउनु न अहिले।
लाउँछु, अब त्यो आएर धोइहाल्छु म क्या, यस्तो हो नि त पानी
ए हो के अरे सबैलाई ल गुड नाइट भन्छ कि के भन्छ दाजु? अन्धकार भएपछि त गुड नाइटै भन्छ होला है।
अहिले गुड नाइट भन्ने बेला त गुड नाइट हो, यसो सेपरेर बोलिदिने अनि त्यहाँदेखि मलाई ल हिँड्नुहुन्छ सबै मैले पठाउ बोला हो, के भनेको आउँछ है लोकेसनमा आउने भन, लोकेसनमा आउने भन।
हेर्नु त है मलाई छडछड भन्छ। पठाउ बोलाइसकेँ मैले। आउनुहुन्छ अरे के दाजु? हजुर लोकेसनमै आउनु भन्छु।
ल सबैलाई नमस्ते, धेरै माया, उडी उडी चुप्पा, I love you, crore love है सबैजनालाई।
धेरै माया सबैलाई ल 1000 लभ।
अर्जुन दाइ आज फेरि ठ्याक्क परेर देखिएको छ क्या,
अर्जुन दालाई हो आज तर राम्रो देख्छ। अबे यो के हो दाजु? यो त के को गेडा हो यो?
ल लभ you भन्छ यसलाई।
हल्लबेतको गेडा हो र यो?
हजुर तिहार पाक खाने बेला हुन्छ, तर यो
मलाई ल्याइदिनु न आउँदाखेरि एउटा झऱ्यो ओऱ्यो भने।
अहिले खाने होइन भने कि अहिले त
हलबेत भनेको अम्बा हो, अम्बोको हो नि त। अनि हलबेत भनेको त अम्बोको हो के?
हल्ला बेत भने कि यो
छ्या होइन है नकराउनु।
छ्या अर्काले भने जित्ने उयो थियो, यसपालि आफ पनि फाल्छ।
ए हो ल लु सबैलाई बाई बाई। यतिको घाम के छ है उहाँ, ऊ छाता लिनु गइसक्यो उहाँ।
अहिले
छाता चाहिँ किन ओढ्नु चुप्लाएर नआएर?
लिएर आउँछु
साह्रो लहने दाजु फेरि।
त्यहाँ
3 बज्नु आँटिसक्यो, 4 बज्नु आँट्यो,
4 बजे लाइसेन्स छैन होला।
3 3:30 भयो, 4 बजे भनौँ न अब।
यो घडी छिटो घुम्या कि दिनै त्यसरी गएको कि म त कस्तो अचम्मै छाता पनि ओरिजिनल छ है, यहाँ बाङ्गिया छ, यहाँ भाँचेर छाता यहाँ छाता राम्रो, यहाँ भाँचेर कति टेन्सन भयो, एउटा बनाउने मान्छे आउँथ्यो जान्छ जान्छ
होइन हो भने कस्तो छिटो जाने। आफ्नो यहाँ अचार बनाउँदैछ घरमा, कस्तो राम्रो रहेछ नि त यो छाता त। होइन एकछिन पठाउको यहीँ आउँदैछ।
ल त्यहीँ पहरेल चोकमा आउनु भन्नु न गएर।
होइन अब आइ त सक्यो, अनि कहाँ त्यहाँ भन्नु।
आएन आएन भने आएन।
अनि मेरो अनि यहाँ लोकेसनको यहीँको दिएको छु नि त, त्यही भएर दुईजना चढेर जाउँ न, के भयो त अनि?
ए ए ए ड्राइभर कस्तो छ? ए
तपाईँलाई बिचमा राखेर जान्छु म, अनि ड्राइभर जस्तो भयो भने के भयो त अनि?
होइन सक्छै सक्दैन भने दुईजनालाई चलाउनु सक्छ सक्दैन भने कोही त फेरि नसक्ने पनि हुन्छ।
किन नसर्नु बाइकले कुदाउने हो? यो फोन आयो मेरो फेरि, म चाहिँ गएँ, तपाईँ न त सँगै जाउँ।
भाइ तपाईँ दुईजनालाई चढ्न सक्नु चलाउनु सक्नुहुन्छ?
यहाँतिर ट्राफिक हुँदैन नि, हुँदैन भने यहाँतिर।
ट्राफिक हुन्छ नि। हो ल अर्जुन दाइ म गएँ,
अनि अब वहाँसम्म जाने भने अहिले यस्तो छ।
ऊ परसम्म जाने भन्थेँ, अब गएँ म त।